नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा एकदमै मन छुने कथा लिएर आएका छौँ। एउटा यस्तो घटना जुन घटना चाहिँ हाम्रो विगतमा चाहिँ कति परिवारले कति व्यक्तिले भोग्नु भएको होला। प्रेमको पीडा, बिछोडको पीडा अनि समाजबाट बहिष्कृत हुनुको पीडा त छँदै नै छ। त्यसमाथि जे कुराको लागि आफूले ज्यान दियो त्यो कुराले गर्दाखेरि चाहिँ आफैलाई भएको असर र त्यो असरले गर्दा आफ्नो जीवनमा आएको एउटा निराशापन र त्यो निराशापनले दिएको एउटा नमिठो प्रतिक्रिया या भनौँ नमिठो मनोक्रान्तिको दशा। प्रहलाद दाहालजीले लेख्नुभएको मनोक्रान्ति शीर्षकको कथा हामीले वाचन गर्दैछौँ, जुन कथाले चाहिँ हाम्रो विगत र केही वर्ष अगाडिको एउटा जनयुद्धको परिवेश अनि त्यो परिवेशले चाहिँ जनमानसमा र युवा वर्गमा पारेको असर र सँगसँगै एउटा बाल्यकालदेखिको फस्टाउँदै गरेको प्रेम, फक्रिएर ढकमक्क फुलेको प्रेम पनि के र कस्तो कारणले ओइलाउन सक्छ, मुर्झाउन सक्छ भन्ने मिठो सन्देश बोकेको यो कथा हामीले वाचन गर्दैछौँ। प्रहलादजीलाई एकदमै धेरै आभार यति मिठो कथा लेख्नु भएकोमा। कथा पुरै सुन्नुहोला र तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। भिडियो लाइक गर्न नबिर्सनुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, ताकि जब जब हामीले नयाँ भिडियो, तपाईँका कथा, उपन्यास र भोगाई लिएर आउँछौँ त्यसको नोटिफिकेसन तपाईँले सबैभन्दा पहिले प्राप्त गर्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा एकदमै प्रेमिल, एउटा एकदमै मन छुने, आँखा रसाउने अनि सबैको मनमा बस्न सक्ने मनोक्रान्तिको कथा। भोलि त बिहिबार, हाट लाग्ने दिन। बुबा मम्मीले सबेरै उठेर हाट बजार जाने भन्नुभएको छ। आहा, मलाई नि धेरै रमाइलो महसुस हुँदैछ। त्यहाँ के के सामान बेच्न राख्या होलान्, मेरा लागि पो छ कि छैनन् होला। कपडा, जिन्स प्यान्ट, टोपी भएको टी-सर्ट अनि टलटल टल्किने जुत्ता र हातमा मिलिक्क मिल्किने घडी। यी बाबालाई सबै किन्दिन भन्छु हाटमा गएपछि। साँच्ची त्यो घडी त राति पनि हेर्न मिल्छ रे। अब अँध्यारोमा उज्यालो दिने अनि घन्टै पछि टिन टिन घन्टी बज्छ रे। बुबाले भन्नुभएको नेपाल खाल्डोमा गएर देख्नु भएको रे, सुन्धारा भन्ने ठाउँमा ठुलो घडी छ रे। त्यसले नि घन्टा भएपछि एक, दुई बजेपछि दुई घन्टी बजाउँछ रे। मलाई किन्ने घडी त्यस्तै हुन्छ रे। चीनमा बनाएको खासावाला साउले बेच्न राख्छन् रे। म त त्यो घडी लाउँदा कति राम्रो र हँसिलो देखिन्छु होला। आहा, मेरो सबै साथी मसँग भएको घडी हेर्न कति उत्सुक हुन्छन् होला। बालक दिमागमा यस्तै व्यग्रतापूर्ण कुरा सोच्दा सोच्दै रात सकिएछ। मम्मी आउनुभयो। छोरा लौ 6 बज्यो, उठ, हाट जानुपर्छ आज। कान्छो छोराको रूपमा सबैले मलाई धेरै माया दिनुहुन्छ। हाटमा बुबा मम्मीको हात समाउँदै मेलाको भिडमा रहेकोमा अचानक मेरो आँखा केही पर नेपथ्यतिर मोडिए। त्यहाँबाट कोही आइरहेको देखेँ, जसमा स्पष्ट देखिन्छ एक पुरुष अनि महिला यता नजिकै आउँदैछन्। उनीहरूका साथमा हात समाउँदै एक सुन्दर अनि मनमोहक अनुहार भएकी सानी केटी थिइन्। लाग्थ्यो उनी जापानिज गुडिया हुन्। उनलाई देख्ने कोही उनीबाट नजर हटाउने चाहँदैन एक निमेष पनि। मनमा नै एक क्रान्ति सुरु हुन्छ। मनमा तडक बडक हुँदै गर्दा म अर्को सपनाको संसारमा पुगिसकेको रहेछु। जब म नजर मोडेर फेरि उनी खोज्दै गर्दा उनी त बाबा मम्मीसँगै त्यो भिडमा बेपत्ता भइन्। मैले सोचे जस्तै कपडा, हाते घडी अनि टलटल टल्कने जुत्ता किनिदिनु भयो अनि अन्य घरमा आवश्यक सामग्रीहरू किनमेल सकियो। संसारमा नभएको कुराले धेरै महत्त्व राख्छ जीवनमा। हिजो म जुन खुसी अनि सुख खोज्दथेँ आज पाएँ, तर पनि आज म फेरि अभावमा छु। म उनलाई पाउने आशमा दायाँ बायाँ नजर लगाउँदै थिएँ। सायद मानिस यही धेरै आवश्यकता र चाहनाको कारण सधैँ दुखी रहन्छ। भिड छोडेर हामी घरतिर लाग्दैछौँ र मेरा आँखा भिड निकै गहिरो तवरले निहाल्दैछन्, कतै उनी फेरि देखिन्छन् कि भनेर। तर मेरा आँखा थाके, तर उनी देखा परिनन्।
घर पुगेँ, खानासाना खाइयो अनि म बिछौनामा पल्टिन्छु। अचम्म, आज आँखा चिम्म गर्न नपाई निन्द्रा लाग्यो र निदाएछु। सायद धेरै थाकिएछ क्यार। बिहान भयो, विद्यालय जानुपर्ने कक्षाको पहिलो दिन हो। हतार गर्दा गर्दै नि पानी परेको, बाटो पुरै हिलोमय थियो। विद्यालय पुग्न ढिला भएँ। सबै साथीहरू कक्षामा पसिसकेका रहेछन् अनि गुरु पनि प्रवेश गरिसक्नु भएछ। कक्षा 6 को पहिलो दिन शिक्षकले परिचयात्मक कार्यक्रम सुरु गर्नुहुन्छ। हरि, राम, श्याम, गोपाल, मोहन, सीता, गीता, रिता, सावित्री, कमला, भवानी गरी लगभग 30 पछि मेरो पालो आयो। म पनि उठ्छु। म कृष्ण शर्मा, घर नुवाकोट 3 थाना गाविस, वडा नम्बर 7 मा पर्छ। म भविष्यमा सिभिल इन्जिनियर बन्नेछु। मेरो पालो पश्चात नै गुरुले हातको इसाराद्वारा अर्की केटी साथीलाई परिचय दिन भन्नुहुन्छ। म टाउको घुमाउँदै उता हेर्छु। अचम्म, एकैछिनमा सास रोकिए जस्तो सबै बेन्च र विद्यालय भवन हल्लिए महसुस हुन्छ। लाग्यो ठुलै भूकम्प गयो। यथार्थमा भूकम्प नगए पनि मेरो मनमा भने त्यो समयमा एक ठुलो हलचल आएको छ। उनी त मैले हिजो देखेको केटी पो रहेछिन्। हिजो एक निमेष देखेर हराएकी आज आफ्नै अघि पाउँदा मेरो मनमा मनोक्रान्ति नै गर्दैछ एक विशाल आवाजले। त्यो स्थितिमा म पूर्ण रूपमा अचम्मित हुन पुग्छु। मुख सुके, आँखा लाल भएर आए अनि मुहार पुरै रातो भएर आएको छ। एकैछिनमा आफूलाई सम्हाल्दै उनले परिचय दिएको सुन्छु। उनी बोल्छिन्, मेरो नाम जमुना हो। हाल मेरो घर त्रिशुली बजारमा पर्छ। मेरो लक्ष्य सफ्टवेयर इन्जिनियर बन्ने हो। उनको परिचय सकिएछ, तर म उनको नाम अनि ठेगाना थाहा पाएर निकै दङ्ग अनि सँगसँगै एकै कक्षामा पढ्ने भएकोमा धेरै खुसी छु। एउटै कक्षामा भएकाले अनि बोलीचाली गर्दै जाँदा नजिक हुन थाल्छु उनको। उनले पनि मलाई उनका खाजा दिन्छिन् र म पनि खाने र आफ्नो खाजा दिने गरिरहेछु। लगभग कक्षामा पढ्ने दिनको अन्तिमतिर आइसकेछ। त्यस्तैमा एक दिन मेरो साथीले उसलाई धम्क्याएर उसको खाजा सहितको टिफिन बक्स लिएर गएछ। उनी एक्लै रुन थालिन्। हरि अलि बलियो देखिन्थ्यो र ऊ सबैलाई आफ्नो अन्डरमा बस भन्ने गर्दथ्यो। अब मलाई यो दृश्य असह्य भएर आयो। म दौडेर हरिको सामु पुग्छु। पहिले राम्ररी भन्न थाल्छु, हरि, जमुनाको टिफिन बक्स फिर्ता गर। ऊ सुने पनि नसुने झैँ भयो। यो देखि म हत्तपत्त टिफिन बक्स खोसेर लिने क्रममा हात अगाडि बढाउँछु। उसले दिन नमान्दा हाम्रो सानो झगडा जे सुरु भयो। अन्त्यमा मैले टिफिन बक्स हातमा कब्जा गरेको देखेर उसले मलाई मेरो बायाँ हातको पाखुरामा रगत आउने गरी टोकिदिन्छ। असह्य पीडा भयो र पनि म त्यो टिफिन बक्स पुर्याउन जमुनाको छेउमा पुग्छु। उनले खाजासहित टिफिन फिर्ता गरिदिएकोमा thank you Krishna भनिन्। केही छिनमै मेरो हातबाट निकै रगत बग्यो। सर मिस आउनुभयो र मलाई स्वास्थ्य चौकी लग्नुभयो। जमुना पनि सँगै गइन्। जब उनी मेरो सामु आइन् र रुँदै भन्न थालिन्, मेरो लागि तिमीले यति धेरै दुःख गर्यौ, भन न किन गरिरहेका छौ? यो सब म चुपचाप सुनिरहेको छु, केही बोल्दिनँ। उनी के के बोल्दै थिइन्, म उनलाई हेरेर बसेँ। अन्त्यमा उनले भनिन्, I love you Krishna. मेरा कानमा ती शब्द अनवरत रूपमा सयौंचोटि गुन्जिरहे। त्यसपछि घर आएँ अनि मम्मीलाई सबै कुरा बताएँ। म त्यति बेलासम्म पनि मम्मीलाई मेरो हरेक कुरा बताउने गर्थेँ। मम्मी निकै हाँस्नुभयो मेरो कुरा सुनेर। बालसुलभ मस्तिष्कमा छाएको प्रेम सायद मम्मीलाई मजाक लागेको होला। त्यसरी नै हाम्रो त्यो वर्षको परीक्षा सकियो र उनीसँग हाँसी खुसी गर्दा गर्दै हाम्रो कक्षा 7 को अन्तिम परीक्षा पनि सकियो। अब हाम्रो भेट हुन अलि गाह्रो थियो। मध्यम वर्गमा जन्मिएको म जस्ता नेपालीको सन्तानलाई बिदाका दिनहरूमा गाई गोठाला र बाख्रा गोठाला जानुपर्ने एक किसिमको बाध्यता नै हुन्थ्यो। उनी पनि खेल्न र मलाई भेट्न भनेर सल्लाघारी वनसम्म आउँथिन् र हामी गोठालामा भाँडाकुटी, लुकीडुम, रुमाल लुकाई, कबड्डी खेल जस्ता खेलहरू खेल्ने गर्थ्यौँ।
हाम्रो परीक्षाको रिजल्ट पनि आयो, जसमा म प्रथम भएको थिएँ र उनी दोस्रो भइन्। हामी धेरै खुसी थियौँ। एक दिन अचानक रातिको समय वर्षायाम थियो अनि रोपाइँ गर्ने समय हुन लागेको थियो। गाउँभरि हल्ला मचियो। त्रिशुली खोलामा बाढी आएर सबै घर बगायो र हाम्रो गाउँ पनि बगाएर लैजान्छ होला। लगातार 7 दिन भयो मुसलधारे पानी परिरहेको छ। त्यसैले जे पनि हुन सक्ने डरले हामी त्यहाँबाट बसाइँ सरेर जाने कुरा भयो। मलाई पिर पर्न थाल्यो। अब उनीसँग कसरी भेट्ने? हामीले गाउँ छोड्ने कुरा गर्नु अगावै उनीहरू त गाउँ छोडेर गइसकेछन्। उनका बुबा ठूला व्यापारीमा गनिन्थे, त्यसैले उनीहरू त सहरमा बस्न गएका छन् रे भन्ने सुने। उनका छिमेकी कसैले भनेका थिए। हाम्रो पनि त्यो ठाउँ छोडेर नेपालको पूर्वी जिल्ला जाने निर्णय गर्नुभएछ बुबाले। अहिले हामी नुवाकोट 3 थाना छोडेर बुटवलकै एक गाउँमा बस्न गयौँ। अब भने मैले सरकारी विद्यालयमा पढ्नुपर्ने भयो। नचिनेको ठाउँ, नयाँ मानिस अनि नयाँ व्यक्ति, चलन चल्ती अनि छुट्टै रीतिरिवाज भएको ठाउँ रहेछ। त्यहाँ धेरै जातिको बसोबास रहेको छ। साथै अधिकांश कृषि र घरेलु उद्योग गर्ने जनताको बसोबास भएको ठाउँ हो। मलाई पनि हल्का नयाँ परिवेश, नौलो साथीभाइसँग घुलमिल हुन गाह्रो नै भइरहेको थियो। अझै पनि म जमुनासँग भेट हुने कल्पना गर्दै बसिरहेको थिएँ। सरकारी विद्यालयमा पढ्न थालेपछि मेरो पढाइमा भन्दा अन्यत्र पनि ध्यान जान थालेको थियो। साथीभाइसँग फिल्म हेर्न जान्थे, पत्रपत्रिका तथा अन्य खोजखबर सम्बन्धी किताब पढ्ने र खेल सम्बन्धी जानकारी लिन र खेल हेर्न जान्थे। अनि एक दिन गोर्खापत्रमा पढेँ, डाक्टर भोला रिजाल उहाँले पाठेघर खराब भएकी महिलाको शल्यक्रिया सफल गर्नुभएछ, झन्डै ज्यान गुमाएका आमा र सन्तानलाई बचाएर। त्यो सुनेपछि मलाई किन किन भित्रैबाट म डाक्टर बन्छु भन्ने सोच आयो। अब निकै पढ्नुपर्छ भन्ने मनले सोच्न थाल्यो। एक दिन घरबाट बाहिर चौरमा के गर्दै बसिरहेको थिएँ। यत्तिकैमा टाउको माथिबाट जहाज उड्यो अनि म सोच्न थालेँ, म त पाइलट बन्छु र आकाशको त्यो क्षितिजसम्म प्लेन उडाउँछु। आकाशमा के छ त्यो धरतीमा ल्याउनेछु। हो, अब म पाइलट बन्नेछु। मेरो कलिलो दिमाग जे देख्यो उही राम्रो लाग्ने र जीवनको लक्ष्य नै यिनै सबै बन्छु भन्ने थियो। एक दिन डाक्टर, अर्को दिन पाइलट अनि अर्को दिन हिरो। एक दिन राजेश हमालको फिल्म हेर्न साथीभाइ मिलेर गयौँ। उनको भूमिका धेरै मन पर्यो र एउटा डायलग मनमा नै छोयो, दुश्मनको लागि यो हात फलाम हो भने साथीको लागि यो हात सलाम हो। अब मलाई फेरि हिरो राजेश हमाल बन्ने सोच आयो। त्यस्तैमा एक दिन विद्यालयमा 9 कक्षाको पढाइ हुँदै गर्दा केही नयाँ साथीहरू एक्सक्युज मी सर भन्दै भित्र पसे। उनीहरूले हातमा एक झन्डा लिएका थिए। उनीहरूले अब हामीलाई केही राजनीतिबारे पढाउन थाले, जसमा गणेशमान सिंह अनि कृष्णप्रसाद भट्टराई लगायत अन्य नेताहरूको खुब राम्रो चर्चा र परिचर्चा गरे। अनि सबैलाई नेपाल विद्यार्थी सङ्घको सदस्यता पत्र लिँदै मलाई त्यो विद्यालय कमिटीका अध्यक्ष बनाए। सायद उनीहरूलाई थाहा थियो उक्त कक्षामा म नै सबैभन्दा उच्चतम अङ्क ल्याउने विद्यार्थी हुँ र मलाई कक्षामा सरहरूले लिडर अर्थात् मोनिटरको जिम्मा दिनुभएको थियो। अब आजबाट कुनै पार्टीको झन्डा पनि बोकाइयो। जुन लक्ष्य लिएर एक विद्यार्थी पढाइमा लगनशीलताका साथ लागेको थियो, उसको पाइला मोडिएको छ। ऊ विवश छ ती देखाइएका बाटोमा पाइला टेक्न। के सही के गलत छुट्याउने सामर्थ्य विकसित हुनै नपाएको व्यक्तिलाई फेरि राजनीतिको भूत सवार गराइयो। सानैदेखि मेरो इच्छा र चाहना जे देख्यो त्यही गर्न मन लाग्ने र अरूले कुनै चिज राम्रो भनेर प्रशंसा गर्दा त्यही व्यक्ति बन्न मन लाग्थ्यो। आज मलाई पनि ती सफल नेता बन्ने चाहनाले घेरेको छ। उनीहरूले मेरो नाम क्रिस भनेर सम्बोधन गर्दै विद्यार्थी नेता बनाइ गए। हाम्रो विद्यालयको पठनपाठन नियमित नै थियो। सबै साथीभाइ अनि सङ्गीहरू पढ्न र दिएका गृहकार्य र असाइनमेन्टहरू गर्न मन लगाउँदै खुब मेहनतका साथ पढाइको दिशातिर उन्मुख थियौँ। अचानक कसैले ढोका ढकढकाएको आवाज सुनियो। शिक्षिका हामीलाई इङ्ग्लिस बुक पढाउँदै हुनुहुन्थ्यो र तत्काल कक्षाको ढोका खोलेर बाहिर हेर्नुभयो।
त्यहाँ केही युवा युवतीहरू हातमा केही ब्यानर अनि साथमा हँसिया हतौडा चिन्ह भएको झण्डा बोकेर आएका थिए। उनीहरूले भने, हामी सङ्गठन विस्तारका लागि आएका हौँ, हजुरले हामीलाई सहयोग गर्नुहोस्, हाम्रो कार्यक्रम सुरु गर्ने माहौल सृजना गर्नुहोस्। हल्का गन्थन मन्थन सकिएपछि शिक्षिकालाई थाहा हुन आयो कि उनीहरूले प्रधानाध्यापकसँग कुरा गरेर अनुमति लिएको रहेछन्। जब यो विद्यार्थी सङ्गठन विस्तारको कुरा हुँदै थियो, ठिक त्यही बेलामा 10 वर्षे भूमिगत जीवन बिताएको एक पार्टी अन्याय, अत्याचार र सामाजिक भेदभाव निर्मूल गर्न र राज्यलाई अनुशासित र जनताद्वारा शासन चलाउन पाउने अधिकारको लागि यो सबै गरिरहेको छौँ भन्दै सार्वजनिक रूपमा देखा परेका थिए। हो, उही पार्टीको समर्थनमा रहेको यो एक विद्यार्थी सङ्घ थियो। उनीहरूभित्र पसे र सबैलाई सम्बोधन गर्न थाले। हामी अनेरा सेव्यू क्रान्तिकारी विद्यार्थी सङ्घबाट आएका हौँ। हाम्रो युनियनले नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई समर्थन गर्दछ। म प्रबल, हाल पशुपति क्याम्पसमा मानविकी संकायमा राजनीति शास्त्र अध्ययनरत छु। हाम्रो सङ्घले आम विद्यार्थीमाझ हुँदै आएको सरकारी पक्षपात र दोधारका शिक्षा नीति खारेज गरिनुपर्छ र नेपालमा निजी र सरकारी विद्यालय भनी गरिआएको पक्षपातको अन्त्य हुनुपर्छ। हामी सबै विद्यार्थीलाई सरकारबाट समान दृष्टिकोणले हेरिनुपर्छ भन्ने मागका साथमा अगाडि बढ्दै आएका छौँ। तिनले जसको समर्थन गर्छौँ भने त्यो पार्टी 10 वर्षे भूमिगत जीवनबाट भर्खर भर्खर चर्चामा आइरहेको थियो, जसको समर्थन र विरोध गर्नेहरू जताततै देखिन सकिन्थ्यो। कमरेड प्रचण्ड, पुष्पकमल दाहाल अनि कमरेड बाबुराम भट्टराई। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सशस्त्र हतियारधारी आन्दोलनमा थियो। उनीहरूले विभिन्न मन्तव्य दिँदै फेरि उक्त विद्यालयमा अर्को एउटा विद्यार्थी युनियन खडा गरे। समयको माग, एकै विद्यालयमा दुई विद्यार्थी सङ्घ भएपछि अब वादविवाद हुन थाल्यो। जसरी एक जङ्गलमा दुई सिंहले राज गर्न सक्दैनन्, त्यस्तै नै यता देखिन्थ्यो। हरेक सानो कुरामा विवाद हुन थाल्यो। एकले अर्कालाई समर्थन नगर्ने र विरोध मात्रै गर्ने बानी विकसित भयो। हुन त विवाद हुने नै भयो, एक कम्युनिस्ट समर्थक अनि अर्को प्रजातन्त्रवादी काङ्ग्रेस समर्थक मोर्चा। त्यस्तो हुँदै गर्दा कहिले त विद्यालयमा हडताल पनि हुन थाल्यो र पठन पाठनमा निकै समस्या देखा पर्यो, जसले गर्दा हामी विद्यार्थीको पढाइ नाजुक हुन गइरहेको थियो। सबै आफआफ्नै सुरमा देखिन्थे। पढ्नेहरू पढ्दै र अन्य भने व्यर्थमा अरू नै कुरामा विमति सहमति जनाउँदै कुराकानीमा व्यस्त हुन थाले। अबको हाम्रो विद्यालयमा जे गर्न पनि छुट भने चाहिँ थियो। पढ्ने धेरै मेहनत गर्दै थिए, नपढ्नेहरू केटीसँग डेटिङ अनि क्लास बङ्क गरेर सिनेमा हेर्ने गर्दै थिए। नयाँ जोस अनि नयाँ जाँगर भरिएको युवा, दिनरात मेहनत गर्ने र नियमित विद्यालय जाने विद्यार्थी आजभोलि पढाइभन्दा अरू कुराहरूमा धेरै मन लागेको छ। म आजकल दिनहुँ ज्यान बलियो बनाउन प्रयत्न थिएँ। पार्टीमा लागेका मानिसहरूलाई हेऱ्यो, सबै ठूला पहलमान हात्ती जस्ता थिए। तिनले त 4-5 जना सामान्य व्यक्ति एकैजनाले तलाउन सक्छन्। मेरो पनि मन नै हो लाग्यो, अब दिनरात जिम गर्छु अनि सबैको अगाडि म पनि तिनी जस्तै बलियो हुन्छु। म बिहान 6 बजे नै उठेर दिनहुँ जिम सेन्टरतिर धाउन थालेँ। दिनरातको मेहनतले म धेरै फरक देखिएको थिएँ। मेरो शारीरिक अवस्था निकै मिलेको बनेको थियो। अनि फिल्मको हिरोको चाहिँ ज्यान छ है तिम्रो त भन्दै साथीहरू तारिफ गर्न थाले। श्यामले भन्यो, Oh man, you really look so handsome as a hero of movie. You are a great Chris. मलाई यिनै आवाजहरूले गर्दा आजभोलि पढाइभन्दा पनि राजनीति र फिजिकल बडीतिर ध्यान जान थालिसकेको थियो। खेर केही थिएन, एसएलसी पास गरिसकेको थिएँ डिस्टिन्सन लेभलमा। अब जवान बन्दै गएपछि नयाँ केही गर्ने जोस कसलाई नआउला र? केटा वा केटी यी सबैलाई यो आँट र साहस आउने गर्छ। लक्ष्य अनुरूप इन्जिनियरिङ पढ्नको लागि हातमा एसएलसी पास गरेको सर्टिफिकेट बोकेर घरबाट बिदा भएँ र काठमाडौँतिरको यात्रा सुरु गरेँ। म काठमाडौँमा +2 साइन्स पढ्न चाहन्थेँ ताकि मेरो इन्जिनियरिङ पढ्ने सपनाको लागि मैले यात्रा तय गर्न सकौँ। मनमा एउटै चाहना थियो, मेरो यो डिस्टिन्सन लेभल अनि टप मार्क्सले पक्कै पनि मलाई यो थापाथली इन्जिनियरिङ क्याम्पसमा छात्रवृत्ति पर्नेछ। म एक इन्जिनियर बनेर देशको सेवा गर्नेछु। मनमा यस्तै कुरा खेल्दै थिएँ।
धेरै सपना बोकेर काठमाडौँ खाल्टोभित्र पाइला चालेको म मात्र थिइनँ। बसमा सँगै सिटमा भएका साथी पनि उस्तै परेछन्। उनी इलामवासी रहेछन्। उनको सपना रहेछ डाक्टर बन्नु। उनी त्यसैको लागि काठमाडौँ पढ्ने भनेर घरमा बुबा मम्मीले भएको जग्गा जमिन बेचेर उसलाई डाक्टर बनाउन भनेर बन्दोबस्त गरिदिएको रे। तर मेरो लागि त्यस्तो गर्न मेरो बाआमासँग त्यति धेरै जमिन पनि थिएन। तर पनि ऋण गरेर 10-20 हजार पैसा दिएर नाम निकालेर आएस पनि आशीर्वाद दिएर पठाएका छन्। एक महान दार्शनिकको यो भनाइ, गरिब भएर जन्मिनु त्यो तिम्रो गल्ती होइन, तर गरिब घरमा मर्नु तिम्रो गल्ती हो मनमा थियो र अब घर अनि देश समृद्ध बनाउने काम गर्नु छ भन्ने सोच थियो मनमा। बीचमा ती साथी खुत्रुक्क ओर्लिए र भने, यहाँ कलङ्की बस्छु, पछि भेट्छु है। मैले पनि हुन्छ नि, पछि फेरि भेटौँला भनेर बाई बाई गरेँ। अब बसको अन्तिम गन्तव्य पुरानो बस पार्क आइसकेछु र सामान लिएर बसबाट बाहिर निस्किएँ। बिल्कुल नयाँ ठाउँ, नयाँ परिवेश अनि नयाँ संरचना, नयाँ जीवनशैली अनि गामभन्दा बढी प्रदूषण। म बाहिर ओर्लाने बित्तिकै नाक समात्न बाध्य भएँ। चिनेका कोही थिएनन्। साथीहरू तथा जान्नेहरूसँग त्यो थापाथली क्याम्पसबारे मात्र सोधेर आएको। अब यहाँ त धेरै कुराको आवश्यकता पर्ने रहेछ। धन्न दिउँसोको 12 बजेतिर बसले त्यहाँ पुर्यायो। अब मेरो लागि एउटा कोठा खोज्नु थियो। म त्यहाँ कसैलाई थाहा होला कि कुनै कोठा खाली भएको हजुरलाई थाहा छ भनेर सोध्दै हिँडेँ। अनि म यसरी आएको भेट्नुभयो भने खबर गर्नु है, म यता आइरहनेछु कोठा नभेटेसम्म भने। खोज्दै जाँदा म गौशालाबाट तलसम्म पुगिसकेछु। त्यहाँबाट पनि अझै भित्र बागमती किनार रहेको ठाउँतिर पनि खोजेँ। दिनभरि कोठा खोज्दा पनि पाउन सकिनँ। अब म फेरि त्यही रत्नपार्क गएँ अनि रातको समय पार गरिरहेको एउटा गाडीमा गएर रात काट्ने निर्णय गरेँ। रातको समय निकै चिसो हुने रहेछ काठमाडौँको ठाम। न सिरक छ न बिछौना। मम्मीले हालिदिएको राडी एउटामा रात काट्नुपर्ने भयो। गाडी पुरानो थियो, सिसाको झ्याल पुरै फुटेका। रातभरि चिसोले सुत्नै सकिएको थिएन। बिहानी पख आँखा लागेछ र निदाएछु। उठ्दा त बिहानको 9 बजेछ। हत्तपत्त उठेँ र कोठा खोज्ने कामतिर लागेँ। काठमाडौँको ठाउँ, एकल व्यक्ति र यस्तो भर्खरको युवा केटा देखेपछि घरबेटीले कोठा भाडा नदिने रहेछन्। जहाँ सोधे पनि भन्छन्, बाबु परिवारसहित बस्ने हो भने हाम्रोमा कोठा छ, एक्लै हो भने हामीले पढ्न आएका केटालाई भाडामा नराख्ने निर्णय लिएका छौँ। सायद यसको पछिको कारण घरबेटीका तरुनी छोरी हुनु र पहिले कोठा भाडा बस्नेले उनका छोरी बुहारीसँग माया पिरती गाँसेर भगाइ लानुहुने होला। म थाकिसकेको थिएँ। अन्तमा बागमती खोला किनार गौरीघाटमा एउटा कोठा फेला पारेँ। त्यो घर निकै पुरानो, जीर्ण देखिन्थ्यो र कोठा पनि साना अनि निकै फोहोरी थिए। मेरो निम्ति कुनै अर्को विकल्प थिएन र उक्त घरमा बस्ने निर्णय गरेँ। आजको दिन बिहान प्रवेश परीक्षा हुने दिन थाहा पाउन र फारम भर्न एका बिहानै हिँडेँ। काठमाडौँमा कस्तो भिड, माइक्रोमा थापाथली जान खोजेको 7वटा माइक्रो गए, सबै फुल। बल्ल एउटामा झुन्डेर भए पनि यात्रा गरेँ। झन्डै मरेको, हात फुस्केर भुइँमा झरेर अर्को गाडीले किची शहीद बनाइदेला भन्ने डर। थापाथली पुगेर ठूलो सास फेरेँ। लाग्यो आज म अर्को नयाँ जीवन पाएँ। कति धेरै मान्छे हुन् यो ठाउँमा, एक्लै बरबराउन थालेँ। फारम भरेँ र प्रवेशपत्र दिन पर्सि आइतबार आउनु भने। साँझमा कोठा पुगेँ अनि मनमा निकै कुरा खेल्न थाल्यो। फेरि एक क्रान्ति नै सुरु भयो। कस्तो ठाउँमा आएँ, यहाँ त कोही कसैले कसैलाई वास्ता नै गर्दैनन्। सबै आफ्नै काममा व्यस्त छन्। जसलाई देख्छु सबै हतारमा छन्। यो अव्यवस्थित सहरको बसाइँ निकै कहाली लाग्दो हुने रहेछ, सोच आयो। मनमा बोकेर सपनाको लहर हान्निँदै आएँ बेगले अचम्मको सहर। मान्छे मान्छे नरही ढुङ्गा भएका छन् यहाँ, तर पनि सबैको बाँच्ने रहर। कस्तो अचम्मको सहर। न रात हुन्छ यहाँ, न त महसुस दिनको एक प्रहर। मान्छे मान्छेले एक अर्कोलाई देख्दैन, अचम्मको सहर।
युवा, तिमीले देखे छैनौ र तिमीलाई हेर्ने ठूलो रहर। यहाँ मान्छे बोल्दैनन्, ढुङ्गा बोल्छ, अचम्मको सहर। आइतबार बिहान उठेर प्रवेश परीक्षा दिन गएँ। आहा, सबै कति सजिला प्रश्न र उत्तर। मैले सबै एकदम राम्रो ढङ्गले गरेको थिएँ। लाग्छ म सबैभन्दा टप हुनेछु। परीक्षा दिएर बाहिर आउँदा हल्का गाईगोई सुने। एकले भन्दै थियो, मेरो बाउ त नेता हुन्, जहाँ अब यस्तो प्रवेश परीक्षा यत्तिकै पास, नाम मात्र लेखेर एक घन्टीमै निक्ले यार म त। अनि अर्कोले भन्यो, मेरो बाउ पनि यो क्याम्पसको उपकुलपतिका साख्य दाजुभाइ, बुबाले भनेपछि यहाँ पढ्ने त पक्का हो, हल्का औपचारिकता पुरा गर्न आएको हो म नि यार। मैले यो सबै सुन्दा मनमा ठूलो आँधी बेहेरी आउन लाग्यो। होइन, मेरो त कोही चिनेको मान्छे छैनन्, यो क्याम्पसमा नम्बर ल्याउनेलाई प्राथमिकता दिन्छ होला नि है। फेरि नाम निस्केन भने त गाउँमा बाबा आमालाई कसरी मुख देखाउन जानु? त्यत्रो सपना देखाएर काठमाडौँ जो आएको छु। 2007 सालको क्रान्तिमा हतियार छोडेर सहमतिको राजनीतितिर हात हालेको नेपाली काङ्ग्रेस अहिलेको सङ्गठन विस्तारमा तीव्र रूपमा लागिरहेको छ। मेरो पनि अब एसएलसी परीक्षा सकिएको र रिजल्ट आइसकेर फुर्सदको समय थियो। लगभग 2-4 महिना काठमाडौँ वरिपरिका विभिन्न विद्यालयमा गई नेविसङ्घको सदस्यता बढाउन पूर्ण सक्रिय भएँ। म सानैदेखि जिज्ञासु र आधुनिक समाचार साधन तथा सामाजिक सञ्जालहरू Yahoo, Hotmail, Gmail, Facebook, Twitter जस्तामा सक्रिय रूपमै दैनिक 2-3 घण्टा बिताउन थालेँ अनि नयाँ नयाँ आविष्कार तथा खोजबारे समाचार हेरिरहन्थेँ। यस्तैमा एक दिन पशुपतिको मेलामा दर्शन गर्न जाँदा संयोगवश म देउता ढोग्दै गरेको ठाउँ नजिक कोही केटी पनि देखा परिन्। मेरो नजर उनीमा पर्यो र उनले पनि मलाई हेर्न थालिन्। मलाई लाग्यो उनलाई मैले पहिले कतै देखेको छु अनि मनमा अनेकौं कुरा खेलाउन थालेँ। सोचेँ, यी को होलिन्, कता कता देखे झैँ लाग्छ, नाम के होला? अनि मनको व्यग्रतालाई प्रस्फुटन गर्न पर्यो भनेर सोधिहालेँ, तिम्रो नाम के हो? मैले कतै देखाएको छु तिमीलाई, now I didn't remember. मेरो प्रश्न सकिन नपाउँदै उनी भन्छन्, तपाईँलाई नि मैले कतै देखेको छु, मेरो नाम जस्मिन हो। मलाई उनको नाम पनि सुने झैँ लाग्यो। मैले बाटो हुँदै भने, तिम्रो इमेल आइडी देऊ न, म मेसेज गर्छु। उनले आइडी दिइन् र हामी त्यो दिन छुट्टियौँ। मैले त्यो दिन घर आउने बाटोमा रहेको साइबरमा गएर उनको आइडीमा मेल गरेँ। साधारण हाई हेलो पछि मैले यसरी लेखेँ, जास्मिन, तिमीलाई थाहा छ, I feel that यो मेरो पहिलो पटक होइन तिमीलाई भेटेको, सायद हामी पहिला पनि भेटेको छौँ। के तिमी मलाई तिम्रो बारेमा बताउन सक्छौ? Where do you live and where did you finish your school level? त्यसको केही दिनमा उनको रिप्लाई आयो, जसमा उनले लेखेकी थिइन्, म त काठमाडौँमा नै बसेर पढेको, अरू त केही थाहा छैन, पछि मम्मीलाई सोधेर भन्छु नि ल। म सोच्न थालेँ तर याद भएन र पनि मुटुको धड्कन तेज हुन थाल्यो। केही अनौठो अनुभव हुन लाग्यो। मन भारी भए जस्तो लाग्यो। लाग्दै थियो मनमा ठुलै क्रान्तिको ज्वालामुखी विस्फोट हुँदैछ। उनलाई मैले धेरै पहिले देखेको छु र मेरो मनले भन्छ उनी पक्कै पनि मेरो चिनजानको मान्छे हो। यस्तै सोचमा मग्न भएर उनी को हुन् र कहाँ देखेँ सोच्दा सोच्दै त्यो रात मैले अनिदोमै काटेँ। त्यसैको हप्ता दिन पछाडि रिजल्ट आयो। आफ्नो नाम पक्कै छ भन्ने विश्वास थियो र हल्का अरूको नाम पनि हेर्नु पर्यो भनेर तलबाट माथि हेर्दै आएँ। लौजा, मेरो त नाम टपमा रहेनछ। फेरि दुई तीनचोटि हेरेँ र पनि आफ्नो नाम पाउन सकिनँ। अब मसँग एउटै उपाय थियो, अब साइन्स छोडेर व्यवस्थापन संकाय पढ्नु। त्यो म काठमाडौँमा पनि पढ्न सक्थेँ, बाआमालाई ढाँटेर मेरो नाम निक्लियो भन्दै, तर त्यस्तो गरिनँ। मैले अहिलेसम्म झुट बोलेको छैन र झुट बोलेर भ्रममा बाँच्न र अरूलाई झुटको सहारामा खुसी दिन सक्दिनँ। मम्मीलाई गाउँमा फोन गरेर यो सबै भने र उहाँहरूले पनि यतै आएर बुटोल क्याम्पसमा पढ बाबु, त्यस्तो जाली दुनियाँ तेरो लागि सुहाउँदैन भन्नुभयो। म सोही अनुरूप पुनः गाउँतिर फर्किएँ। मध्यमवर्गीय परिवार भए पनि बुबा मम्मीले मेरो लागि घरमा एक कम्प्युटर किनिदिनु भएको थियो। म त्यतै पढ्ने भएँ र जस्मिनलाई यो कुरा बताएँ। अचम्म, जस्मिनले पनि थापाथली क्याम्पसमा नै नाम निकालेको रे। अनि मनमा अर्को क्रान्ति सुरु भयो। सोचेँ, हाम्रो त्यहाँ भेट भएको थिएन। मलाई भाग्यले साथ दिएको भए सँगै पढ्न पाउने रहेछु, तर मै अभागी परेँ। नाम नै निक्लेन मेरो। यस्ता हजारौं प्रश्न र उत्तर मनमा चलिरहे र जवाफ पनि मनलाई सोधेँ। ठोस जवाफ त केही पाउन सकिनँ। सोच्दैमा फेरि म त टेबलमा नै रात काटेछु। मम्मीले चिया लिएर कोठामा आउँदा बोलाउँदै गर्दा चाल पाएँ। दिनरात हामी चिठी अनि इमेल जस्ता माध्यमबाट नजिकिन थाल्यौँ। उनी र म पढाइ बाहेक फुर्सदका समयमा जतिखेर पनि उनै सामाजिक सञ्जाल याहु, जिमेल, फेसबुक, ट्विटर जस्ता माध्यममा इन्टरनेटबाट एकअर्कामा नजिक हुन पुग्यौँ। बिहान सुरु हुन्थ्यो हाई, गुड मर्निङ मेसेज बेडबाट नहुटिकनै, अनि सबै यावत कुरा, खाना खाजा र हरेक मिनेटका कुरा साट्न थालियो एकअर्कामा। उनी र मेरो बीचमा निकै घनिष्ठता बढ्दै गइरहेको थियो। उनका हरेक पलको खबर मलाई थाहा हुन्थ्यो, मेरा पनि हर पलका समाचार उनलाई थाहा हुन्थ्यो। कहिले उनी फोटो पठाउँथिन्, हेर्दा नै मै खाउँ खाउँ लाग्थ्यो मलाई, अनि मलाई पनि तस्बिर पठाउन आग्रह गर्थिन्। मैले पनि फोटो पठाएँ, त्यो पनि पल्ला घरे दाईको बिहेमा साथीको मागेर ल्याएको कोट, दाजुको पाइन्ट अनि अर्को साथीलाई दाईले विदेशबाट पठाएको जुत्ता लगाएको पुरै ह्यान्डसम फोटो उनलाई पठाएँ। बेलैमा बुद्धि पुर्याएर खिचेको थिएँ। त्यो माथिल्ला गरे लाउरे अङ्कललाई आज काम लाग्यो भन्ने सोच आयो। उनले त्यो तस्बिरको यति धेरै चर्चा र बयान गरिन् कि त्यति चर्चा त हामी युवा केटाले ऊ बेलाकी चर्चित केटी मोनालिसाको पनि गर्दैनथ्यौँ। म त मक्ख परेर बसेँ। अचानक मम्मी पो मेरो सामु आउनुभएछ। सोध्नुभयो, बाबु किन हो आजभोलि त तिमीमा धेरै परिवर्तन देख्छु नि। म हाँसेर मम्मीतिर हेरिरहेँ। फेरि अर्को प्रश्न सुरु गर्नुभयो, मेरो छोरामाथि कुनै केटीको नजर पर्यो कि क्या हो? बोलीचाली नै गर्दैन। पहिले सधैँ मलाई उसको हरेक कुरा भन्थ्यो। पहिले विद्यालयबाट फर्के पछाडि दिनका सबै कुरा बेली विस्तार भन्थिस् त। म मुसुक्क हाँस्दै बोलेँ, त्यस्तो केही छैन र होइन क्या मम्मी, हजुर त्यत्तिकै शङ्का गर्नुहुन्छ। यति भनेर म बाहिर निस्किएँ। त्यसरी नै केही महिना बित्यो र उनको र मेरो आजकल दिनहुँ जस्तो फेसबुक र ट्विटरमा कुरा हुन थालिसकेको छ। उनले मलाई एक हप्ता अगाडि मात्र फेसबुकमा साथी बनाउन फ्रेन्ड रिक्वेस्ट गरिन् र हामी बेला बेलामा च्याटमा पनि रम्ने गरेका छौँ। ट्विटर त हाम्रो लागि एउटा घर जस्तै भएको छ। त्यसमा दिनरात कुरा हुन थाल्यो। अबका हरेक मायारूपी शब्द हरेक ट्विटले बोकेका हुन थाले। मैले उनलाई काली भनेर सम्बोधन गर्थेँ। दोहोरो बतासेमा दिनहुँ कुरा हुन्थे। मनका भाव पोखेर अनि प्रीतिमै रम्दै बसेका छौँ। मन फुरुङ्ग पार काली, मनी छैन त्यस्तो जाली, हेर छन् यी हात खाली, हुन्छ भन लैजान्छु सिन्दुर हाली। मनमा राखेकी इच्छा पाली, निधारको टीकासँगै सिउँदो खाली, हिँड लान्छु म मेरो घर यो पाली, रङ पोती देऊ न खरको घर छ खाली। ओठमा क्या सुहाउने रातो लाली, कति राम्री रूप मोहनी जाली, आऊ लाजको घुम्टो माइतमा फाली, मेरो मन मुटुमा बास गर झ्याम्ब अँगालो हाली। आँखामा गाजल, हातमा छन् फुलका डाली, मृग नयनी रूप चन्द्रमा चाहिँ देख्छु धप्प बली, गालामा पनि स्याउ झैँ चुमो जाग्ने मुखमा आउने र्याली, तिम्रो चाल हेर्छु कम्मर मर्काउने जोबन नै ढाली। दिनरात उनको र मेरो प्रेमको मुनाले कुनै आकार लिने प्रयास गर्दै थियो। अब त हामी एकअर्का बिना बाँच्न नसक्ने भइसकेका थियौँ। लाग्थ्यो उनीसँग नबोल्दा एकछिन पनि रहन सकिन्न झैँ। माया गाढा हुँदै गयो। रात्रिको अँधेरी मौसममा 12 अनि कहिले त 1 बजेसम्म पनि फोनमा बोलेर बसिरहेका हुन्थ्यौँ। हामी छोटो समयमा नै निकै नजिक हुन पुग्यौँ। एक दिन कुराकानीको क्रममा उनले मलाई भनिन्, हिजो मैले मम्मीलाई सोधेको, हाम्रो घर त पहिले नुवाकोट त्रिशुली बजारमा थियो रे, खोइ के के भएर बाढी पहिरो आउँदा बाबाले काठमाडौँमा नै घर किन्नु भएको अनि हामी यतै बस्दै आएको रे। अब मैले ती सबै कुरा सम्झिएँ र उनलाई सबै कुरा सविस्तार बताएर मेल लेखेँ अनि हस्तलिखित चिठी पनि लेख्न थालेँ, पुरै माया भरिएको शब्दहरूको प्रयोग गरेर। अनि उनले पनि उस्तै रिप्लाई गर्न थालिन्।
यस्तो गर्दा गर्दै एक सालभन्दा बढी बितेछ। एक दिन हामी भेटेर थानको डाँडा त्रिभुवन पार्कतिर घुम्न गयौँ। पुरै दिन हामीले त्यहाँ घुमेर र माया पिरतीका कुरा गरेर बितायौँ। सुख त्यो हो जब भोकले आन्द्रा बटारिएको बेलामा रोटी र सब्जी मात्र पनि खान मिल्छ। तर मेरो लागि सुख उनी नै थिइन् जो मेरो सामु मेरो काखमा बसेकी छिन् र म उनको कपाल कोर्दै जिन्दगीको अनगिन्ती सपना बुन्दैछु। साँझ पर्न आँटेसी सँगै रहेको शिव मन्दिरमा गएर कहिल्यै नछुट्ने बाचा कसम खायौँ दुवै मिलेर अनि साँझमा घर फर्कियौँ। साँझमा घर ढिला आएको देखेर अब उनका घरमा पनि शङ्का हुन थाल्यो। उनलाई मम्मीले सोध्नु भएछ, तिमी कहाँ गएर आए कि यति अबेर किन गर्यौ? तिमी त सधैँभरि 5 नबज्दै घर आउँथ्यौ त, आज खबरै नगरी किन ढिला गरे कि? उनले मम्मीलाई बहाना बनाउँदै उत्तर दिएकी थिएन रे। म सोनीको घर गएको थिएँ मम्मी, आज उसको बर्थडे थियो, पार्टी रहेकोले अबेरसम्म बस्न पर्यो। हजुरलाई फोन गर्न खोजेँ, फोन पनि लागेन। आजभोलि यो एनटिसीको टावर नै दिँदैन, हेर्नुहोस् त मेरो फोनमा। त्यतिका बहाना रूपी जवाफपछि मम्मी आफ्नो कोठातिर लाग्नुभयो रे। उनले मलाई सविस्तार पछि फोनमा यो कुरा भनेकी थिइन्। उनका बुबा व्यापारी मान्छे, राति अबेर घर फर्किन्थे। मम्मी उनको बुबालाई कुर्दा नै थकित भएर बेडमा नै ढलेर सोच्न थाल्नु भएछ, आजभोलि छोरीको व्यवहार मलाई अनौठो लाग्दैछ। देख्छु पढाइमा भन्दा पनि बढी मोबाइल र कम्प्युटरमा हुन्छ। पहिले जुन जोस थियो, जाँगर देखाउने गर्दथे पढाइप्रति, आजकल त्यो लगाव देखिँदैन। आज उसको बुबासँग कुरा गर्नु पर्यो। रातको मध्यतिर बल्ल उनका श्रीमान घर आइपुगे र सो कुरा बेली विस्तार गरिन्। तब उहाँले पिर नगर, म यसको उचित समाधान गरिदिन्छु भन्नुभयो। उनले यो सबै मलाई बताइन् अनि अब हामी के गर्ने कसो गर्ने भनेर भविष्यप्रति चिन्तित हुन थाल्यौँ। उनी भन्छन्, मलाई पापादेखि एकदमै डर लाग्छ, उहाँको ठुलो स्वरले बोल्दा नै मुटु काम्छ। झन् मेरो लभ परेको भनेर थाहा पाइस्यो भने त मलाई एकछिन पनि नेपाल बस्न दिसिन्न। रुँदै भन्न थालिन्। मैले भने, हेर अब तिमी र म एकअर्का बिना बाँच्न सक्दैनौँ। जब हाम्रो पढाइ सकिन्छ नि तब हामीले बिहे गर्नुपर्छ। अहिले जसरी पनि मम्मी ड्याडीलाई सम्झाउ, त्यस्तो केही छैन भनेर। उनले हस् भन्दै थिइन्। हाम्रो मायाका ती पल अनि दिनहरू निकै रमाइला अनि निकै खुसीका साथ बितिरहेका थिए। मैले फोन गर्थेँ, उनले सबै साथीलाई मेरो बोयफ्रेन्ड भनेर सुनाउँथिन् र कतिसँग त चिना परिचय समेत गराएकी थिइन्। हामी बिहान 5 बजे उठ्थ्यौँ र राति नसुतेसम्म फेसबुक, ट्विटर अनि मेल र फोनमा एकअर्कासँग जोडिएका हुन्थ्यौँ। राति सुत्दा समेत हामी एकअर्कालाई गुड नाइट भनेर सुत्ने अनि उठ्न साथ एकले अर्कालाई फोन गरेर उठ्ने गर्थ्यौँ। यस्तै गरेर नै दिन कट्दै थियो हाम्रो। हाम्रो प्लस 2 को परीक्षा सकेर पनि रिजल्ट आएको छ। उनले पनि राम्रो अङ्कको साथ पास गरेकी छिन् र म पनि उत्कृष्ट नम्बर ल्याएर बुटवल क्याम्पस टप गर्न सफल भएछु। अबको मेरो लक्ष्य सिए गर्नु थियो, किनकि इन्जिनियरिङ गर्न त मलाई भाग्यले साथ दिएन। उनी भने अब आफ्नो लक्ष्यतिर अगाडि बढ्दै थिइन्। हाम्रो सम्बन्धको चर्चा उनको र मेरो घरमा दिनरात चलिरहेको थियो। दिनहरू राम्ररी नै बितिरहेका थिए। म राजनीतिक कार्यकर्ता भएको कारणले अब राजनीतितिर ध्यान दिनुपर्ने भयो, किनकि देशमा गणतन्त्र ल्याउनको लागि नेपाली काङ्ग्रेस, एमाले अनि माओवादी नेतृत्वमा अरू दलहरूले निकै ठूलो आन्दोलन गर्ने तयारी गर्दै थिए तत्कालीन सरकार विरुद्ध। अब म उनीसँगका बातहरू कमै गर्न थालेँ। फोन पनि अफ गरेर बस्थेँ। पुरै दिन प्रशिक्षण तथा तालिम लिनुपर्ने र दिनुपर्ने, दिनरात ठूला ठूला नेताको घर अनि सडकमा पुग्नुपर्ने भयो। उनलाई लेख्ने गरेको दिनैको एक हस्तलिखित चिठी आजभोलि 15 दिनमा एकबार पनि लेखेको छैन। उनले दिनहुँ पठाउने गरेको रहेछ। पहिले पहिले जसरी मैले दिनको एक चिठी लेख्थेँ, उनले पठाएको चिठी लिन जानु र हेर्नु पनि भ्याएको थिएन। कति चिठी हुलाकमा नै खात लागेर बसे। उनले अब चिठीमा पनि लेख्न थालिन्, आजकल के भएको छ तिमीलाई? किन मेरो जवाब पठाउँदैनौ? के गर्दैछौ? किन यति धेरै व्यस्त? किन? कसरी? कहाँ? कहिले? को? जस्ता शब्द भरिएका पत्र आउन थाले। मैले जवाब पठाएँ उनलाई, हेर, हाम्रो माया त सधैँ रहिरहन्छ। आज हामी देशको लागि लड्ने बेला आएको छ। देशमा गणतन्त्र आएपछि जनता नै स्वयं देशको मालिक हुनेछन्। त्यसैले यो समय देशको लागि दिँदैछु म।
हाम्रो माया त पत्र नलेखे पनि छँदैछ नि भन्दै सम्झाएर एक लामो चिठी लेखेर मेल गरेर पठाएँ। यता आन्दोलन चर्किएको थियो। लगभग 20 दिनको आन्दोलन चल्दै थियो। मलाई कुनै प्रहरीद्वारा घुँडामा पर्ने गरी गोली प्रहार गरियो अनि म माथि लाठी र लात्तीको वर्षात हुन थाल्यो। मसँगै अन्य पार्टीका कार्यकर्ता पनि थिए, कोही एमाले समर्थक, कोही माओवादी कार्यकर्ता र अन्य राजनैतिक दलका कार्यकर्ताहरू। एकैछिनमा मेरो त होस नै छैन। जब होस खुल्यो आफूलाई हस्पिटलको बेडमा पाएँ। लौ न, के भो भनेर उठेर हिँड्न खोज्छु, म किन उठ्न सकिनँ? मेरो त दुवै खुट्टा पो काटिएको रहेछ। हस्पिटल बसेको पनि 10 दिन भयो। जस्मिनले केही पनि खबर नगरेको देखेर अचम्मित भएँ अनि त्यही कसैको सहयोगले मेल चेक गरेँ त म छाँगाबाट खसे झैँ भएँ। उनले यस्तो लेखेकी थिइन्, प्रिय क्रिस, मलाई मम्मी ड्याडीले अब फर्दर स्टडीको लागि अमेरिकाको अक्सफोर्ड युनिभर्सिटी पढ्न भनेर पठाउने तयारी गर्नुभएको छ। म वैशाखको अन्तिम हप्ता जानुपर्छ भन्नुभएको छ। तिमीसँग मलाई अन्तिमपल्ट भेट्न मन छ। तिम्रो फोन पनि लाग्दैन। म तिम्रो चिन्ता गरेर बसेकी छु। यो त 20 दिन अगाडिको इमेल पो रहेछ। देशको लागि लड्न खोज्दा आज मैले मायाबाट बिछोडिनु पर्यो। आफ्नै खुट्टा गुमाएर अपाङ्ग हुनु पर्यो। हस्पिटल बसेको 18 दिन भयो, तर पार्टीबाट कोही पनि भेट्न आएन। चिने जानेका साथीभाइलाई खबर गरेँ। उनीहरूले भने, तिमीलाई पार्टीको साधारण सदस्यबाट हटाइएको छ, तिमी अब अशक्त भएका छौ, त्यसैले। मेरा आँखा लाल भए अनि मुख पनि सुके। रिसले शरीर आगो भयो र मैले पार्टीका नेता भेटाउन भनेर धेरैसँग सम्पर्क गरेँ। उनीहरू त हाम्रो ज्यानको बलि दिएर आएको गणतन्त्र संस्थागत गर्न व्यस्त छन् रे। धिक्कार छ। जुन घाइते अनि जिउ ज्यान गुमाएका तथा अशक्तको बलिदानले यो गणतन्त्र आयो, उनीहरूलाई भेट्ने एक पल पनि छैन है तिमी नेताहरूसँग। म मात्रै होइन, माओवादीका अर्का मित्र पनि मसँगैको बेडमा सुतेका छन्। उनलाई पनि भेट्न कोही आएका छैनन्। त्यसैले आक्रोशपूर्ण एउटा चिठी लेखेँ र पार्टी कार्यालय पुर्याउन साथीलाई भने। चिठीको केही अंश यस्तो थियो। जुन बलिदानले आज तपाईँहरूले यो सत्ता प्राप्त गर्नुभएको छ, उनीहरूलाई नै पार्टीबाट निलम्बन गरी ठूलो गल्ती गर्दै हुनुहुन्छ। सत्ता प्राप्त गर्न साथ ती घाइते अनि शहीद जो देशको लागि लडे उनलाई बिर्सन खोज्नु तपाईँहरूको मूर्खता हो। त्यस्तै गर्दै गएमा हजुरहरूको पार्टी एक दिन फेरि सडकमा झर्नेछ। म फेरि पनि बन्दुक उठाएर तपाईँहरूबीच अधिकारको लागि लड्न सक्छु, तर म त्यस्तो गल्ती गर्दिनँ। माओवादीले हतियार उठाउँदा 17,000 मानिसले बलिदान गरेका छन्। त्यसलाई भुल्ने कुचेष्टा नगर्नुहोला। म बन्दुक उठाउने मूर्खता गर्दिनँ, कलम उठाउँछु, किनकि कलम बन्दुकभन्दा पनि सशक्त र कैयौँ गुणा बलियो हुन्छ भन्दै माओवादी र काङ्ग्रेस लगायत 4 पार्टीलाई पत्र लेखेँ। मेरो पत्र कतैबाट सुनवाई भएन। अब मेरो जिन्दगी पुरै खल्लो थियो, मायाबाट बिछोडिएको अनि पार्टीबाट अलगिएको। मैले उनलाई इमेल गरेँ, म पनि अब तिमी भएको ठाउँमा आउनेछु। म तिमी बिना बाँच्न सक्दिनँ। म त्यता आउने प्रयत्न गर्न भोलि नै काठमाडौँ जान्छु। हर दिन झैँ साँझ ढल्दैछ, जीवनमा निराशाको दियो जल्दैछ, मुटु बिछोडको आगोमा बल्दैछ, शब्दले असह्य पीडा बोल्दैछ, आतङ्क फैलाउँदै मनमुटु लडाइँमा देख्न सुन्नभन्दा धेरै फरक हुन्छ भोगाइमा। ऊ मडारिँदैछ आफ्नो मनको मझेरीमा, देख्ने कसले दुनियाँ आँखा देख्दैन अँधेरीमा। तिमी गयौ हृदयमा कोलाहल मचियो, मेरो अटुट विश्वासको जग आज भाँचियो। भए चकनाचुर देखिएका सपनाहरू, देख्न छोडे आज मैले प्रीति गाँस्ने मायालु जोडीहरू। अनौठा लाग्न थाले सँगै घुमेका फुलबारी र पार्क, किन लाग्न थाल्यो स्वर्ग जस्तो घर आज नर्क। च्यातिएका पन्नाहरू फेरि जोड्न सकिएला खै, साथै बाँच्ने बाचा तोडी जिउन सकिएला र एक्लै भई। मैले अमेरिकन एम्बेसीमा गएर त्यहाँको भिजा चाहेको कुरा गरेँ। उनीहरूले मेरो स्थिति देखेर अमेरिकाको भिजा पोलिसी बताउँदै अशक्त र अपाङ्गलाई हामी भिजा दिलाउन सक्दैनौँ भने।
म अर्को कुनै युरोपियन देशमा गएर भए पनि जान्छु र उनी पनि मिलाएर उता आउने कुरा भयो। त्यसको लागि फेरि एम्बेसी गएँ। त्यहाँ पनि उस्तै जवाफ आयो। म हार मानेर घर फर्किएँ। अनि मनोक्रान्ति सुरु भयो। जिउमा जताततै ठूलो धक्का दिएको महसुस भयो। सोचेँ, किन भेदभाव हुन्छ यहाँ अशक्त र अन्य मानिस बीचमा? किन समान अवसर प्राप्त हुँदैन हामी अशक्तहरूलाई? अर्को मनले सोचेँ, के म पहिले चाहिँ एक सबल नागरिक भएको भए आज अमेरिका जाने भिजा सजिलै प्राप्त हुन्थ्यो त? किन असमान प्रणाली छ यो संसारमा? देशले पनि केही गर्नुपर्ने होइन र अशक्त अनि अपाङ्गहरूलाई? यो सरकार किन चुप छ? हरेक कुरामा अपाङ्गमाथि भेदभाव हुन्छ। बसमा पनि कुनै आरक्षण छैन, न कुनै सरकारी कार्यालयमा अपाङ्ग तथा अशक्त कोटा छ। भएका आरक्षण र कोटाहरूमा पनि आफ्नै मान्छे घुसाउँछन्। यतिसम्म कि बसमा भएको अशक्त सिट पनि बलियो बाङ्गोले छोड्दैन। जहाँ पनि सबल मान्छेसँग लडेर नै जागिर खानुपर्छ। आहा, कति महान ती हाकिम, जुन मैले एक वर्ष पहिले नेपाल खानेपानी संस्थानमा भेटेको। अशक्त भए पनि दिमागले सबै स्टाफलाई मिलाएर त्यत्रो कार्य सम्हालेका छन्। उनलाई सलाम मेरो तर्फबाट। यस्तै सोचमा त्यो रात कट्यो। सजाएका सपनाका महल काँच चाहिँ फुट्न थाले। एकान्तमा तिमी सोच्दै थिएँ। आँखाबाट मोती दाना छुट्न थाले। हेर्दा हेर्दै मनका आशा रूपी दियो निभ्न थाले। मुटुमा पीडा बनी त्यो बिछोडको घाउले घोच्न थाले। अब म जीवनदेखि नै हरेस खाँदै थिएँ। उनलाई पनि त्यहाँ जिउन निकै कठिन परेको छ रे। म नेपाल आउन सक्दिनँ, तिमी यता आऊ न है क्रिस, म तिम्रो वियोगमा अब धेरै बाँच्दिनँ होला। नेपाल आउन मम्मी ड्याडीले प्रतिबन्ध लगाउनु भएको छ र मसँग पैसा पनि छैन नेपाल फर्कने टिकट किन्न। म यहाँ निसास्सिएर मर्न आँटिसकेँ। क्रिस प्लिज मलाई बचाऊ, म तिम्रो काखमा रम्न चाहन्छु। उनी यस्तै लेख्दै थिइन्। म उनको पीडा मनमा नै महसुस गर्दै थिएँ। अब मैले उनलाई सम्झाउन पनि नसक्ने भएको छु। आश्वासन दिएर नै उनलाई एक वर्ष त यस्तै दुःखमा राखिसकेँ। भो, अब झुटो आश्वासन दिन सक्दिनँ। म आफै आज आफ्नो जीवनदेखि हारेँ। मैले नचाहेर नै उनलाई भने, सुन त, म एउटा उपाय भन्छु, मान्छौ? मान्छु नि, भन न मेरो दिलको राजा, भनिन्। म केही बेर रोकिएँ। मनोक्रान्ति सुरु भयो। के यो सही हो कि जीवनमा मसँग उनीसँग हुने कुनै उपाय छैन र भोलि हामीलाई समाजले के नाम देला, कस्तो लाछीहरू रहेछन् भन्छन् कि? के यो पीडा जुन मैले र उसले भोगिरहेका छौँ, समाज बिल्कुल अन्धो छ, न हामीलाई एक हुन दिन्छ न हाम्रो पीडा देख्छ। यस्तो समाजमा बिछोडको पीडा सहँदै अरू धेरै बाँच्नु छैन। अब मैले पूर्ण निर्णय लिएँ र भने, हामी अब यो संसार छोडेर गएपछि मात्र एक हुन सक्छौँ। यो समाज अनि तिम्रो परिवार हाम्रो मिलन देख्न चाहँदैन। सुनेको छु मरेर स्वर्ग पुगेपछि सच्चा प्रेमी प्रेमिकाको मिलन हुन्छ रे। अब हामी पनि यो संसार छोडेर एक हुनेछौँ। अबको एक घन्टा दिनको 12 बजे तिमी र म यो संसार छोड्ने। उनले रुँदै भनिन्, मृत्यु नै हाम्रो मिलन हो भने म त्यो सहर्ष स्वीकार्छु। ठिक 12 बजे क्रिसले रुखको हाँगामा झुन्डिएर आत्महत्या गरे अनि जस्मिनले उनी बस्ने घरको सिलिङमा आफ्नै सलको पासो लगाएर आत्महत्या गरिन्। हरकत गर्दा गर्दै पीडा हुँदा हुँदै गर्दा एकले अर्काको नाम लिएको ध्वनि गुन्जाउँदैछ आज पनि ती घर अनि बस्तीमा। आज ती तिमीले पुज्ने मन्दिरका शिला भगवान साँच्चै मात्र ढुङ्गा रहेछन् भन्ने लाग्यो। जीवनको खुसी सबै भुमरीले उदाएको देख्दा यी हातले आफ्नै गला रेटुझे मनमा जाग्यो। क्रिसको झुन्डिएको शरीर हावामा हलुङ्गो भइरह्यो। जस्मिनको शिथिल आत्माले शरीर छोड्ने बेलासम्म पनि क्रिसको नाम लिइरहेकी थिइन्। समय रोकिए जस्तो थियो। बस्तीभरि केही दिनसम्म शोकको माहौल फैलियो। तर के मृत्यु साँच्चै अन्त्य हो? क्रिस र जस्मिनका आत्माहरू एक अपरिचित अदृश्य लोकमा पुगे। उनीहरूले एकअर्कालाई देख्न सके तर छुन भने सकेनन्। हामीले जे गर्यौं त्यो प्रेमको जित थियो कि हार? क्रिसको आवाज दुःखले भरिएको थियो। सायद यो हार नै थियो।
जस्मिनका आँखा रसाए। हामीले जिन्दगीको मूल्य बुझ्न सकेनौँ। हामी प्रेमका लागि लड्न त चाहन्थ्यौँ, तर जिन्दगीका लागि कहिल्यै लडेका रहेनछौँ। त्यो बेला उनीहरू अगाडि एउटा ज्योति देखियो। उज्यालोमा कुनै अपरिचित आत्मा मुस्कुराउँदै उभिएको थियो। तिमीहरू मरेका छौ, तर प्रेम मरेको छैन। संसारमा तिमीहरू जस्ता हजारौं आत्माहरू छन् जसले प्रेमलाई मृत्युको रूपमा बुझ्छन्, तर साँचो प्रेम मर्ने होइन, बाँच्ने आधार खोज्ने हो। तिमीहरूलाई एउटा मौका दिइन्छ। तिमीहरूको कथा अधुरो राख्न चाहन्छौ कि अरूलाई जिन्दगी जिउने प्रेरणा दिन चाहन्छौ? क्रिस र जस्मिन एकअर्कालाई हेरिरहेका थिए। उनीहरूलाई थाहा थियो अब पछाडि फर्किन सम्भव थिएन, तर सायद उनीहरू कसैको कथा बन्न सक्छन्, कसैको चेतना जागृत गराउन सक्छन्। उनीहरूले एउटा सङ्कल्प गरे, अब हामी आत्माहरू हौँ, तर हाम्रा आवाजहरूले अरूलाई मृत्यु रोज्नबाट रोक्न सकिन्छ। त्यही रात जस्मिनको कान्छी बहिनी सपनामा देख्छिन्। जस्मिन उनलाई भन्दै थिइन्, मृत्यु प्रेमको बलिदान होइन। बलिदान भनेको जिन्दगीलाई बुझ्ने, सामना गर्ने अनि बाँच्ने प्रयास हो। हार मानेर मर्ने होइन, जित्नको लागि बाँच्ने हो। मृत्यु कहिले पनि समाधान होइन। प्रेम बलियो छ, तर प्रेमको बलिदान भनेको आफूलाई मार्नु होइन, बरु आफूलाई सम्हालेर जीवनको नयाँ बाटो पहिल्याउनु हो। जीवनमा हजारौं समस्या आउँछन्, तर आत्महत्या अन्तिम विकल्प कहिले होइन। आफूलाई गुमाएर प्रेमको जित कहिले हुँदैन। बरु प्रेमका नाममा आफूलाई बलियो बनाउनु नै साँचो प्रेमको जित हो।